हाम्रा सहयोगी शुभचिन्तकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज जो मैले यहाँ दर्ता गरेँ, मनोनयन दर्ता गरेँ, यो उम्मेदवारी भनेको बदलावको लागि हो। यो उम्मेदवारी भनेको रौतहटको विकासको लागि, तीव्र विकासको लागि हो र समृद्धिको लागि हो। र मलाई विश्वास छ मेरो उम्मेदवारी सार्थक हुनेछ र रौतहट जनता र यो क्षेत्रको आम जनताले यसलाई पुरै सपोर्ट गर्नेछ, सहयोग गर्नेछ। रौतहट इतिहासमा पनि बदलावको पक्षमा लड्दै आएको जिल्ला हो। नेपालमा हामी ठुल्ठुला बदलावले आज सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी धर्मनिरपेक्षता जस्ता महान र ऐतिहासिक उपलब्धि प्राप्त गरेका छौँ र यसको रक्षाको लागि पनि, यसको संस्थागत विकासको लागि पनि र यसको समय सापेक्ष परिमार्जनको लागि पनि, संशोधनको लागि पनि मेरो उम्मेदवारी हो। र रौतहट जो बदलावको लागि ठुलो त्याग गरेको छ, यो बदलावको महान काममा मलाई पुरै साथ दिनेछ भन्ने मलाई विश्वास छ। रौतहट यति हिजो राजनीतिक लडाइँमा एक नम्बर भूमिका खेल्दा खेल्दै पनि आर्थिक रूपमा पछाडि परिएको, भौतिक पूर्वाधारमा एक ढङ्गको दुर्गमभन्दा पनि पछाडि परेको स्थिति छ। त्यसलाई तीव्र विकास गर्न पनि मैले आफ्नो उम्मेदवारी लेखामेको छु र रौतहटलाई पुरै साथ दिनेछ र रौतहटको सम्मानको लागि पनि जसरी मानव सूच्याङ्कमा रौतहट पछाडि छ, यसलाई अगाडि बढाइदिने मेरो उम्मेदवारी हो र मलाई विश्वास छ रौतहट जसरी हिजो असम्भव चिजलाई सम्भव बनाउँदै आएको छ, यो उम्मेदवारी भनेको हिजोको लडाइँको जो एउटा हौसला छ त्यसको नयाँ उचाइ दिनेछ भन्ने मलाई विश्वास छ।
यो गठबन्धन पछिको उम्मेदवारी तपाईँको यो।
त्यसैले गठबन्धन पनि जसरी नेपालमा सरकार 6 महिना पनि टिक्न नसक्ने, 4 वर्षमा 4वटा सरकारले देख्नु पर्यो। त्यसैले बहुमतको सरकार, एउटा स्थिर सरकार देशको आवश्यकता छ र यसको लागि वाम गठबन्धनले अहिलेको अस्थिरतालाई, अहिलेको यो सरकारविहीनताको स्थितिलाई, कमजोर सरकारको स्थितिलाई अन्त गर्नेछ भने पनि यो वाम गठबन्धनको महत्त्वपूर्ण हो।
तपाईँ जित्नुहुन्छ भने के आधार छन्?
मैले जित्नलाई जो रौतहटले इतिहासमा जो एउटा क्रान्तिकारी, एउटा परिवर्तनकारी भूमिका खेल्दै आयो र मैले उठाएको एजेन्डा क्रान्तिकारी हो र रौतहटको गौरवसँग जोडिएको छ, रौतहटको ऐतिहासिक भूमिकासँग जोडिएको छ, त्यसले मैले जित्छु भन्ने छ। अर्को महान जनता जो रौतहटको विकास खोजिरहेको छ र मैले विकासको लागि यो उम्मेदवारी दिएको छु, त्यसैले मैले जित्छु र रौतहट आफ्नो पहिचान र सम्मान खोजेको छ र मैले आफ्नो उम्मेदवारी पहिचान र सम्मानको लागि दिएको छु। र वाम गठबन्धन जो नेपालको समकालीनमा जो माओवादीसँग ठुलो क्रान्तिकारी कार्यकर्ताको पङ्क्ति छ भने एमालेसँग एउटा राम्रो सुदृढ सङ्गठन छ, त्यसको बलमा हामी चुनाव जित्छौँ भन्ने।